आउनु गोपाल सर, आउनु न, आउनु सर, आउनु माथि आउनु। विशाल सर
हेरेदेखि भन्छ लामो मान्छे चाहिँ अगाडि बस्नु।
हो, हामी त साँच्ची माथि नै बस्छौँ हो।
सर हजुर पनि आउनु न माथि।
ल, आफ्नो उचाइलाई मध्यनजर गर्दै अगाडि पछाडि है।
भ्लग गर्नुहुन्छ म्याम? भ्लगमा मलाई पनि अटाउनु है।
त्यही त, म त अग्लो मान्छे नै भन्थेँ।
हो, मेरो चाहिँ अलिक त्यहाँ हाइलाइट गर्नु है म्याम।
म्याम, राजेश सर।
यसो त्यो हाइलाइट हटाइदिनु।
18,000 सहयोग पाइन्छ, 1.5 लाख
कतिलाई त पुरा थाहा नै।
अनि त्यो 18,000 पनि टाइममा पाइँदैन, 3 महिना पाइँदैन। यो विषय पनि कुरा छ, यसलाई पनि म्यानेज गर्नु कुरा हामीले अभिभावक प्रशासन सबै मिलेर म्यानेज हुन्छ। यो आत्तिनु पर्ने कुरा होइन। अब होमवर्कलाई जोड्न आँटेको थिएँ, अनि अहिले अब आएर होमवर्क भन्नुहुन्छ, त्यो चाहिँ अब आज मैले सातो खाएको भनेर आउनुहुन्छ। अनि आशिष सोध्नु, त्यो एलकेजीमा पढाउने मिसको हाम्रो बच्चाले पढ्दैन, प्रिन्सिपललाई भेटाउँदैन कि?
ल म्यामहरू त लाइनै बस्नु भएको रहेछ त्यहाँ त।
रिसेसमा भन्नुभयो, प्रिन्सिपललाई भेटाइदिनु। अब प्रिन्सिपललाई गाली गर्नु तपाईँले, प्रिन्सिपलले सुन्छन् मात्रै, उनको काम सुन्ने मात्रै हो।
हेलो म्याम, ल आउनु।
नमस्ते म्याम, नमस्ते, गुड मर्निङ।
ल तपाईँलाई पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म्यामलाई फर्स्टचोटि आउनु भएको छ होइन।
Okay, welcome.
आज हाम्रो चाहिँ मैले नि यो कोट खोल्या भए हुन्थ्यो क्या र है, दुईजना सेम हुन्थ्यो नि।
ठिक छ म्याम।
ल अनि आज बिहानैदेखि मैले भ्लग स्टार्ट गरेको छु हाम्रो म्यामको साथमा। साथीहरू, न्यू डे न्यू भ्लग आज फेरि लिएर आइसकेँ। हजुरहरूले हेरिदिनु होला सुरुदेखि अन्तिमसम्म हेरेर, अनि कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला।
हामीलाई साथ दिनुहोला, सब्सक्राइब, कमेन्ट, लाइक, सेयर गरिदिनु होला।
अनि के अरे हुन त अब भित्र मोबाइलले भिडियो गर्नु मिल्छ कि मिल्दैन, नभए पनि यसो अलिअलि देखाउने कोसिस चाहिँ गर्छु, हेरिदिनु होला है साथीहरू। ल यता यसो हामी चाहिँ आज यहाँ पार्टी भ्यालेजमा हाम्रो चाहिँ मिटिङ छ, प्यारेन्ट्स मिटिङ छ, त्यसले गर्दाखेरि हामी आइसकेको छौँ। हामी दुईजना म्यामहरू चाहिँ अरू त अनि ढिलो पो गर्नुभयो है म्याम। आउने यता पनि यहाँ हेरौँ न। ल यो चाहिँ हाम्रो पार्टी भ्यालेज, हजुरहरूलाई पनि यहाँको सेरोटारको पार्टी भ्यालेज आउन मन लाग्यो भने चाहिँ आउन सक्नुहुन्छ है साथीहरू। म भित्रतिर नै अलिअलि देखाउँछु। म नमस्ते नमस्ते म्याम, भित्रतिर जाउँ ल, अब आउनु। ल जाउँ, हाम्रो प्यारेन्ट्सहरू पनि आइसक्नुभयो, म्यामहरू पो आउनु ढिलो गर्नुभयो है। यसो आउनु, यतैबाट छिरौँ न।
एउटा
हस् यस्तो छ, हामी चाहिँ भित्र जान्छौँ। यो यस्तो छ, यही होला
सर उताबाट अघि हामीलाई हेरिराख्नु भएको छ।
हो र।
ए यता।
ए गुड मर्निङ सर।
यहाँहरूलाई लागेका कुराहरू सुझावका रूपमा हात उठाइदिनु होला र एकदम छोटोमा यहाँहरूले राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। इच्छुक अभिभावकज्यूहरूले र विशाल सर कहाँ हुनुहुन्छ, यो माइक्रोफोन जो अभिभावकज्यूहरूले उठाउनुहुन्छ उहाँहरूलाई दिनुहोला। नितान्त विद्यालयले यो वर्ष हामीले धेरै क्रियाकलापहरू विद्यालयभित्र गरेका छौँ र अझै गर्ने पनि छौँ, जसको जानकारी हामी अहिले यहाँहरूमाझ दिनेछौँ। र केही अभिभावकज्यूहरूबाट गुनासो पनि आउन थालेका छन्, कति धेरै इसिएका एक्टिभिटिजहरू राखेको विद्यालयमा सधैँभरि केही न केही हुन्छ, होमवर्कमा चाहिँ आज हाम्रो इसिए थियो भन्ने कुराहरू धेरै आउन थाले भन्नुहुन्छ र केही अभिभावकज्यूहरू इसिए पुगेन पनि भन्नुहुन्छ। अब हामीले कति इसिएका कार्यक्रम दिएका छौँ, के के छन् ती कुराहरू हामी एकछिनमा जानकारी गराउने नै छौँ। र समयअनुसार यो एउटा विद्यालय हो र व्यापक रूपमा विद्यालयले कार्यक्रमहरू विद्यार्थीको चौतर्फी विकासका लागि आवश्यक पर्ने विभिन्न अवसरहरू सृजना गर्ने हो। ती अवसरमा 100% विद्यार्थीहरू सहभागी हुन्छन् भन्ने होइन, हुनका लागि प्रयास गराउने हो। विद्यालयले गरेको छ, शिक्षकहरूले गर्नुभएको छ र अभिभावकज्यूहरूले पनि प्रयास गरिदिनु भयो भने आफ्ना बालबालिकाहरूलाई चाहिँ विभिन्न कार्यक्रमहरूमा विभिन्न अवसरहरूमा अगाडि बढ्नुपर्छ भनेर हौसला यहाँहरूले पनि दिनुपर्छ भन्ने कुराहरू पनि हामीले राख्दछौँ। र अभिभावकज्यूहरूले विशेष सुझाव विद्यालयलाई केही छ भने यहाँहरूले दिनुहोला, किनकि आफ्ना कमजोरी आफैले कसैले पनि देख्दैन। हामीले पनि हाम्रा कमजोरीहरू कमै देख्छौँ, देख्ने प्रयास त गर्छौँ हामी, तर हामीले कम देख्छौँ। यहाँहरूले देखेका कुराहरू केही छन् भने यहाँहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
ला नमानिकन राखिदिनु होला केही छन् भने। हामीले गुनासा गर्यो होइन, गुनासो कहिले पनि गुनासो हुँदैन, त्यो चाहिँ सल्लाह हो है। हामीले बुझ्ने चाहिँ त्यो, किनकि हामी त 600 जना विद्यार्थीका अभिभावकज्यूहरूसँग हामीले दिनौँ बसेका छौँ। घरमा 5 जनाका बिचमा त कति धेरै गुनासा हुन्छन् भने हामीले त 600 जनाका गुनासा सुन्नुपर्छ। सुन्नका लागि हामी बसेका हौँ र बढीभन्दा बढी समाधान गर्ने हो। 100% त हामी पनि सक्दैनौँ, त्यो परिस्थिति नै त्यस्तै हो। त्यस कारणले केही विशेष कुराहरू भए राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
लामै बनाउने हो, लामो बनाउने।
मात्रै फलफुल खुवाएर बाबामा दङ्ग पर्ने चलन छ। छोराछोरीले खासी बाबामा आनन्द आउँछ। अनि हामीलाई यस्तो लाग्छ सबै यसैले खाइदिए हुन्छ जस्तो लाग्छ। लाग्छ कि लाग्दैन त? लाग्छ। त्यो पनि अभिशाप हो। छोराछोरीको शरीर जस्तो हाम्रो चाहिँ शरीर होइन। हामीले मऱ्यौँ भने के खान्छ त्यसले? हामीले बिरामी भयौँ, हामीलाई नै क्यान्सर भयो, हामीलाई नै रोग लाग्यो भने त्यसलाई कसले बिचरा भन्छ? यसैले उसलाई बचाउनको लागि पनि तपाईँ पनि फलफुल खाने गर्नुहोस्। अब हाम्रो सोचमा, हरेक सोचमा परिवर्तन हुनुपर्ने छ आएपछि हरेक कुरामा। अनि खानेकुरामा एक नम्बर ध्यान दिनुहोस्। अनि स्कुलमा घरबाट राम्रो बनाएर पठाउनुहोस्। स्कुलले पनि बुझ्ने भाषामा उत्तर दिनुहोस्। अभिभावक हाम्रो अन्तिम चरण असाध्यै महत्त्वपूर्ण छ, अन्तिम सेसन एकदम महत्त्वपूर्ण छ। र यत्रो बेर बसिसकेपछि अभिभावकलाई एकछिन नहलिनुहोस्, एकछिन नआत्तिनुहोस् र यो सबै कुराहरू लिएर गइदिनु भयो भने बालबालिकाहरूलाई बस्न सजिलो हुन्छ।
यहाँ चाहिँ सानो गेम हुँदैछ सर।
अनि घरमा आएका पाहुनाहरूलाई मलाई के लाग्छ भने अस्ति एउटा घरमा गएँ, भाइको घरमा, अनि मेरो घरमा चाहिँ अलिक बढी संस्कार छ, भाइकोमा अलिक कम छ भने मलाई लाग्छ नि त। तर होइन रहेछ। त्यहाँ गएपछि छोरीहरू आए, ठुलो बाबा आउनु दर्शन भनेर ढङ्ग आए, ए यिनीहरूले सिकाएको रहेछ, थाहा भयो त।
सर त्यो पानी अलिकति यता पास गर्नु न, त्यो thank you.
भनेपछि हाम्रा घरमा आएका हरेक अतिथिलाई, हरेक पाहुनाहरूलाई अनि द्वितीय हुने हुनुहुन्छ हाम्रो प्रिया, प्रिया के लामा, प्रिया लामा हुनुहुँदो रहेछ, उहाँलाई जोरदार ताली बजाइदिनुहोस्।
पुरस्कार वितरण भइरहेको छ यहाँ।
अनि तृतीय हुने हुनुहुन्छ भगीरथी, भागीरथी लेख्नुभयो हो कि? भागीरथी, भागीरथी उहाँलाई जोरदार ताली बजाइदिनुहोस् त। रेशम सर यही पनि आउनुहोस् त, यसको मूल्याङ्कनको आधार भनिदिनुहोस् त उहाँलाई।
सर चाहिँ
सम्पूर्ण अभिभावकज्यूहरूलाई म कसमस एजुकेसन र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। हार्दिक नमन, नमस्कार। र यसमा अभिभावकज्यूहरूले अलिकति छुटाउनु भएको के छ भन्दाखेरि कुनै चित्रहरू सँगै टाँस्नु भएको छ, कुनै अलिकति डिफ्रेन्स गरेर टाँस्नु भएको छ, त्यसमा चाहिँ मार्किङ्स भएन। र के हो नपढ्ने मान्छेले यसलाई के भनेर बुझ्ने भने माथि टाइटल दिनुभयो अनि टाइटल अनुसारको तलको चिजहरू टाँस्नुभयो, त्यस कारणले गर्दाखेरि उहाँ फर्स्ट हुनुभयो है। अनि अर्को धन्यवाद अमिताजी। र त्यस्तै दोस्रो हुन सफल हुनुभएको छ राधेश्याम चौधरी। दोस्रो हुन सफल हुनुभएको छ राधेश्याम चौधरी। र यस्तै ह्यान्डराइटिङमा प्रथम हुन सफल हुनुभएको छ शङ्कर पौडेल। शङ्कर पौडेल। र सम्पूर्ण सहभागी अभिभावकलाई फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यस्तै प्रोजेक्ट वर्कमा यहाँले पनि आफ्नो बच्चासँगै बसेर बच्चालाई टपिक यो हो र कुन प्रोजेक्ट वर्कको कुन चित्र टाँस्दैछ त्यसको राइटिङ, जस्तो कि यहाँ हामीले अस्ति एउटा स्कुलमा यही प्रोजेक्ट वर्क गरेको थियौँ। एउटा अभिभावकले चाहिँ के गर्नुभएको थियो भने सबै यो प्रत्येक चिजको नाम पनि पेनले लेख्नु भएको थियो कि, जस्तो यहाँ चाहिँ यहाँ कटिङ गरेर नाम त्यही राख्नु भएको छ, प्रत्येकको नाम पेनले लेख्नु भएको थियो। धन्यवाद अमिताजी।
र त्यस्तै दोस्रो हुन सफल हुनुभएको छ राधेश्याम चौधरी। दोस्रो हुन सफल हुनुभएको छ राधेश्याम चौधरी। र यसै ह्यान्डराइटिङमा प्रथम हुन सफल हुनुभएको छ शङ्कर पौडेल। शङ्कर पौडेल। र सम्पूर्ण सहभागी अभिभावकलाई फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यस्तै प्रोजेक्ट वर्कमा यहाँले पनि आफ्नो बच्चासँगै बसेर बच्चालाई टपिक यो हो र कुन प्रोजेक्ट वर्कको कुन चित्र टाँस्दैछ त्यसको राइटिङ, जस्तो कि यहाँ हामीले अस्ति एउटा स्कुलमा यही प्रोजेक्ट वर्क गरेको थियौँ। एउटा अभिभावकले चाहिँ के गर्नुभएको थियो भने सबै यो प्रत्येक चिजको नाम पनि पेनले लेख्नु भएको थियो कि, जस्तो यहाँ चाहिँ यहाँ कटिङ गरेर नाम त्यही राख्नु भएको छ, प्रत्येकको नाम पेनले लेख्नु भएको थियो।
मेरी आमा तिमी संसारकी महान नायिका हौ, तिमी मेरो कर्मको भगवान नै हौ आमा। आमा सँगसँगै तपाईँलाई गर्भ अवस्थादेखि जीवनको साथी बनेर आएका तपाईँका बाबाका दुःख सम्झनुहोस्। कति दिन त बाबाले गोडामा चप्पल पनि लाउनु भएन, कति दिन बाबालाई काँडा भिज्यो होला, कति दिन बाबालाई खुट्टा भिजायो होला, कति दिन बाबा तपाईँकै लागि विदेशको यात्रा गर्नुभयो होला। कसैको बाबा त तपाईँलाई बचाउनकै लागि भारी बोकेर हिँड्नुभयो। आमा कतिको मेलापा जानुभयो होला। यी महान आमा र बाबाको लागि एक सम्झना स्वरूप तपाईँले कृतज्ञता धन्यवाद ज्ञापन गर्नुहोस्। तपाईँका अभिभावक, तपाईँका शिक्षक, तपाईँका दाजुहरू र छिमेकीहरू, यी सबैलाई एउटा धन्यवादको हिरो दिनुहोस्। विशेष धन्यवाद फेरि मेरी आमालाई। आमा, मैले सुसु गरेको छानमा सुत्ने मेरी आमा, मलाई तातोतिर राखेर आफू चिसोतिर सुत्ने मेरी आमा, आफै भोक बसेर मलाई खाना खुवाउने मेरी आमा, आफू च्यातिएको लगाएर मलाई नयाँ लुगा दिने मेरी आमा, मैले तोते बोली बोलेको सुन्दा खुसी हुने मेरी आमा, हो मलाई जन्माउँदाखेरि मेरी आमा प्रसव पीडामा चिच्याइरहेकी थिइन्, रोइरहेकी थिइन्, कराइरहेकी थिइन् अनि भनिरहेकी थिइन्, भगवान यो सन्तानलाई जन्म दिने क्रममा कहीँ कतै मेरो मृत्यु भयो भने, यो सन्तानलाई जन्म दिने क्रममा कहीँ कतै म मरिहालेँ भने मलाई बचाउनुहोस् है, म मरिहालेँ भने मेरो सन्तानको सहारा बनेर आइदिनुहोस् है। त्यही बेलामा मैले पनि भगवानसँग एउटा प्रस्ताव राखेको थिएँ, भगवान मलाई जन्म दिने मेरी आमा मैले देख्न पाउनुपर्छ, मलाई जन्म दिने मेरी आमाको स्तनपान गर्न पाउनुपर्छ, मलाई पनि यो भाग्यबाट टाढा नबनाइदिनुहोस् है। यही संवादको बिचमा मेरो जन्म भएको थियो। मेरो जन्ममा जब म रोएँ मेरी आमा मुस्कुराउनु भयो। यी लाखौँ सपनाहरू बोक्दै मलाई कहिले ताते ताते गर्दै हिँडाउनु भयो। मेरो बाबा मेरो उच्च शिक्षाको लागि दौडाउनु भयो। यसरी पढाउँदै पढाउँदै र हुर्काउँदै हाम्रो बिहेदान गरिदिनु भयो। थाहा छैन मलाई मैले बाबा आमाको इच्छा बुझ्न सकेको छु वा छैन। यदि छैन भने म आजैबाट मेरो बाबाआमाको लागि एक गाछ कटाउने छु, मेरो खर्चबाट अलिकति बचाउने छु र हरेक वर्ष दिनमा मेरा बाआमालाई म उपहार दिनेछु। यही संस्कार, मेरो यो संस्कार मेरो सन्तानले पनि सिकोस्। अब बिस्तारै बाहिर आउनुहोस्। यहाँहरू सबैलाई धन्यवाद। ताली बजाउनुहोस्। अनि त्यसै गरी सेकेन्ड हुन्छ विनायक अर्याल। विनायक अर्याल, सरलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यसै गरी थर्ड हुन्छ विकल्प चुहार।
Thank you sir. सरलाई पनि धेरै धेरै धन्यवाद। यति लामो सेसनमा यहाँहरूको धैर्यतालाई मैले पनि उच्च सम्मान गर्नुपर्छ। एउटा प्रशिक्षकको नाताले मैले बोलेर कहिलेकाहीँ तपाईँहरूलाई कुनै शब्दले बिताउन पनि सक्छ, कुनै शब्दले
के पाउनुभयो? पेन।
यहाँहरूलाई शब्दले बिताउन सक्छ। यदि बिताएको भए बोल्ने क्रममा हामीले पनि स्टोर गरेर ल्याएको भए, रिल बजाइदिनु पाएको भए अर्कै हुन्थ्यो। बोल्ने क्रममा मबाट कुनै त्रुटि भएको भए, मैले अभिभावकलाई सम्बोधन गर्दा कतै बिग्रेको भए यहाँहरूले मलाई पनि मानवताको नाताले क्षमा दिनुहोला। र यो बसाइमा।
आउनु गोपाल सर, आउनु न, आउनु सर, आउनु माथि आउनु। विशाल सर,
हेरिकन चाहिँ लामो मान्छे चाहिँ अगाडि बस्नु।
हो, हामी त साँच्ची माथि नै बस्छौँ हो।
म्याम,
सर हजुर पनि आउनु न माथि।
ल आफ्नो उचाइलाई मध्यनजर गर्दै अगाडि पछाडि दिनु है।
भ्लग गर्नुहुन्छ म्याम? भ्लगमा मलाई पनि अटाउनु है।
त्यही त, म त अग्लो मान्छे नै भएँ।
हो, मेरो चाहिँ अलिक त्यहाँ हाइलाइट गर्नु है म्याम।
म्याम, राजेश सर, ओ राजेन्द्र उता फर्किनु, यता फर्किने।
यसो त्यो हटाइदिनु।